जुन ढङ्गको जेनजी विद्रोह भयो, त्यसले मैले 10 वर्षदेखि भन्दै आएको कुरालाई नै पुष्टि गर्यो भन्ने मेरो मान्यता रह्यो। किनकि जबसम्म राजनीतिक परिवर्तनलाई लागू गर्नको निम्ति आर्थिक सामाजिक परिवर्तन तीव्र गतिले हुँदैन, खास गरी हाम्रा युवाहरूलाई देशभित्रै सम्मानजनक उत्पादनमूलक रोजगारी सिर्जना गर्न सकिन्न, तबसम्म देशमा लोकतन्त्रको पूर्णता सार्थक हुँदैन भन्ने कुरालाई पुनर्पुष्टि गर्यो। र त्यसपछि नै मैले अब एउटा कुनै राजनीतिक दल विशेषमा मात्र टाँसिएर बस्नुभन्दा पनि म 70 वर्ष नागिसकेँ, अब नयाँ पुस्ताहरूलाई अगाडि ल्याउनु पर्छ भन्ने सोचका साथ त्यो मैले पहिलेदेखि नै विकसित गर्दै ल्याएको, हुर्काउँदै ल्याएको पार्टीलाई को नेतृत्व पनि मैले नयाँ साथीहरूलाई सुम्पिएर मैले अब एउटा अभिभावकीय ढङ्गले भूमिका निर्वाह गर्नुपर्छ भनेर म लागेँ। अब यसै क्रममा अहिले फागुन 21 गते जुन निर्वाचनको घोषणा भएको छ, त्यसको क्रममा मैले सुरुमा सोचेँ सायद मैले बाहिर रहेर नै, संसद बाहिरबाट नै विभिन्न अग्रगामी सोच राख्ने पार्टी दल समूहहरूलाई सल्लाह सुझाव दिने, मार्गनिर्देशन गर्ने ढङ्गले भूमिका निर्वाह गर्नु र आवश्यक परेको बेलामा उहाँहरूलाई सघाउनु नै उपयुक्त हुन्छ भनेर मैले कुनै कार्यकारी भूमिकामा नरहने र निर्वाचन पनि नलड्ने मैले उद्घोष गरेँ। तर जब निर्वाचनको गतिविधि अगाडि बढ्दै गए र देशमा झन् अन्यलको बादल त्यति फाट्न सक्यो जस्तो देखिएन, पुराना दलहरूभित्र पनि विभिन्न प्रकृतिका अप्ठ्याराहरू सिर्जना भएको, नयाँ दलहरूले पनि खासै बाटो पहिल्याउन नसकेको, नयाँ नयाँ दलहरू अगाडि आएको, तर देशका जुन आधारभूत समस्या हुन् तिनलाई समाधान गर्नतिर सायद हामी अझै ध्यान दिन सकेनौँ कि भन्ने बोध भएर र केही प्रश्नहरू, खास गरी नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न, यो भूभागमा जसरी अब संसारको पहिलो अर्थतन्त्र बन्दै गएको चीन, तेस्रो अर्थतन्त्र बन्ने दिशामा अगाडि बढेको भारत र पहिलो अर्थतन्त्र रहेको अमेरिका लगायतका देशहरूको जुन सामरिक चासो छ, त्यो सामरिक चासो यदि हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने अर्को द्वन्द्व निम्तिने र त्यसले राष्ट्रिय स्वाधीनतामाथि नै खतरा उत्पन्न गर्ने स्थिति पनि आउन सक्छ। त्यसले यस्तो विषयमा फेरि हामीले देशको निम्ति सही परराष्ट्र नीतिहरू निर्माण गर्न संसदमा गएर नै भूमिका निर्वाह गर्न उपयुक्त हुन्छ कि।